ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योग साधनामा लाग्ने साधकले थाहा पाउनुपर्ने आधारभूत कुराहरू। योग मानव जीवनलाई स्वस्थ, सन्तुलित र आध्यात्मिक बनाउने प्राचीन तथा वैज्ञानिक जीवन पद्धति हो। यसको उद्देश्य केवल आसन सिक्नु वा शारीरिक तन्दुरुस्ती प्राप्त गर्नु मात्र होइन, शरीर, मन, बुद्धि र आत्माको समग्र विकास गर्नु हो। सफल योग साधनाका लागि सही ज्ञान, नियमित अभ्यास, सात्विक आहार, अनुशासित जीवन, यम नियमको पालन, ध्यान, आत्मनिरीक्षण तथा ईश्वरप्रतिको समर्पण आवश्यक हुन्छ। योग साधनामा लाग्ने प्रत्येक साधकले थाहा पाउनुपर्ने आधारभूत कुराहरू सरल व्यवहारिक रूपमा प्रस्तुत गरिएको छ। यी सिद्धान्तहरूलाई जीवनमा उतार्न सके योग केवल अभ्यास मात्र नभई स्वस्थ, शान्त, अनुशासित र आनन्दमय जीवन जिउने उत्कृष्ट कला बन्न सक्छ। पहिलो, योगको वास्तविक उद्देश्य। वास्तविक उद्देश्य शरीरलाई स्वस्थ, बलियो र सन्तुलित बनाउनु, मनलाई शान्त, स्थिर, एकाग्र बनाउनु, प्राण शक्तिलाई सन्तुलित गर्दै आत्मचेतनाको विकास गर्नु तथा अन्ततः आत्मा र परमात्माको एकत्वको प्रत्यक्ष अनुभूति गर्नु। योग केवल शारीरिक आसन वा व्यायाम मात्र नभई सम्पूर्ण जीवनलाई रूपान्तरण गर्ने वैज्ञानिक र आध्यात्मिक साधना। नियमित आसन, प्राणायाम, ध्यान, स्वाध्याय र सदाचारको अभ्यासले साधकमा शारीरिक स्वास्थ्य, मानसिक शान्ति, भावनात्मक सन्तुलन, नैतिक चरित्र, आध्यात्मिक जागरण र आत्मबोधको विकास हुन्छ। महर्षि पतञ्जलिले भन्नुभएको छ, योग चित्तवृत्ति निरोध भन्ने सूत्र अनुसार चित्तका चञ्चल वृत्तिहरूलाई नियन्त्रण गरी अन्तर्मनलाई शुद्ध बनाउनु नै योगको सार हो। जब साधक अहंकार, राग, द्वेष, मोह र अज्ञानबाट मुक्त हुँदै आत्माको वास्तविक स्वरूपलाई चिन्न सक्षम हुन्छ, तब उसले आफू परम चेतनाको अंश भएको अनुभूति गर्दै परमात्मासँगको एकत्व अर्थात् समाधि, कैवल्य वा मोक्ष प्राप्त गर्ने दिशामा अग्रसर हुन्छ। यसरी योगको परम उद्देश्य केवल स्वास्थ्य जीवन जिउनु मात्र नभई आत्मज्ञान, आन्तरिक आनन्द, सार्वभौमिक प्रेम र परम सत्यको साक्षात्कार गर्नु हो। साधनाको सही मनोवृत्ति। योग साधनामा सफलता केवल आसन, प्राणायाम वा ध्यानको अवधि बढाउनुले मात्र प्राप्त हुँदैन। यसको आधार सही मनोवृत्ति हो। साधकले धैर्य र निरन्तरता अपनाउँदै दीर्घकालसम्म नियमित अभ्यास गर्नुपर्छ, किनकि योगको वास्तविक परिवर्तन क्रमिक रूपमा विकसित हुन्छ। परिणाम वा सिद्धिको चिन्ताभन्दा वर्तमान अभ्यासमा पूर्ण समर्पित हुनु नै योगको सार हो। भगवद् गीताले पनि फलको आसक्ति त्यागेर कर्ममा केन्द्रित हुन प्रेरणा दिन्छ। साथै प्रत्येक व्यक्तिको शारीरिक, मानसिक र आध्यात्मिक यात्रा फरक हुने भएकोले अरूसँग तुलना गर्नु उचित होइन, बरु आफ्नै हिजोको अवस्थाभन्दा आजको प्रगतिलाई हेर्नुपर्छ। योग मार्गमा अहङ्कार सबभन्दा ठुलो बाधा भएकोले म ठुलो साधक हुँ भन्ने भावना त्यागी विनम्रता, श्रद्धा, गुरु तथा शास्त्रप्रतिको समर्पण विकास गर्नुपर्छ। जब साधकले धैर्य, नियमितता, निष्काम कर्म, आत्मविश्वास, तुलना नगर्ने बानी र अहङ्कार रहित भावनालाई जीवनमा उतार्छ, तब योग केवल शारीरिक अभ्यासमा सीमित नरही आत्मपरिवर्तन, आत्मबोध र परम शान्तितर्फ अग्रसर गराउने दिव्य साधना बन्छ। तेस्रो, गुरु वा योग्य प्रशिक्षकको महत्व। योग साधना शरीर, मन, प्राण र आत्मासँग सम्बन्धित सूक्ष्म विज्ञान भएकोले योग्य गुरु वा प्रशिक्षकको मार्गदर्शन अत्यन्त आवश्यक हुन्छ। गुरुले साधकलाई आसन, प्राणायाम, ध्यान, मुद्रा र अन्य अभ्यासहरूको सही विधि सिकाउनुका साथै अभ्यासका क्रममा भएका गल्तीहरू समयमै सच्याएर सम्भावित शारीरिक तथा मानसिक समस्याबाट जोगाउनुहुन्छ। उहाँले साधकको स्वास्थ्य, साधकको उमेर, क्षमता र आध्यात्मिक स्तर अनुसार व्यक्तिगत सुझाव दिई सुरक्षित र प्रभावकारी साधना गर्न सहयोग गर्नुहुन्छ। साथै साधनाका क्रममा आउने शङ्का, साधनाका क्रममा आउने अनुभव, चुनौती र मानसिक द्वन्द्वलाई स्पष्ट पार्दै आध्यात्मिक मार्गदर्शन प्रदान गर्नुहुन्छ, जसले साधकलाई आत्मबोध र परमात्मासँगको एकत्वतर्फ अग्रसर गराउँछ। त्यसरी गुरु केवल योग सिकाउने व्यक्ति मात्र नभई अज्ञानबाट ज्ञानतर्फ डोर्याउने प्रकाशपुञ्ज, प्रेरक र जीवन मार्गदर्शक हुनुहुन्छ।
चौथो, यम र नियमको अभ्यास। यम र नियम योग साधनाको नैतिक तथा आध्यात्मिक आधार हुन्। महर्षि पतञ्जलिले अष्टाङ्ग योगको पहिलो दुई अङ्गका रूपमा यिनलाई प्रस्तुत गर्दै साधकको चरित्र, साधकको आचरण, साधकको अन्तर्मनको शुद्धिलाई योगको पहिलो आवश्यकता मान्नुभएको छ। यमले समाज र अन्य प्राणीहरूप्रति अपनाउनु पर्ने नैतिक आचरण सिकाउँछ, जस अन्तर्गत अहिंसा अर्थात् कसैलाई दुःख नदिने, सत्य, विचार, वचन र कर्ममा सत्यनिष्ठ रहने, अस्तेय अरूको वस्तु वा अधिकार अनुचित रूपमा नलिने, ब्रह्मचर्य अर्थात् इन्द्रिय संयम र ऊर्जाको सदुपयोग गर्ने र अपरिग्रह अर्थात् अनावश्यक सङ्ग्रह र लोभ त्याग्ने पर्दछन्। त्यसै गरी नियमले आफ्नो जीवनलाई शुद्ध, अनुशासित र आध्यात्मिक बनाउने अभ्यास सिकाउँछ, जसमा शौच अर्थात् शरीर र मनको शुद्धता, सन्तोष अर्थात् प्राप्त अवस्थाप्रति कृतज्ञ र सन्तुष्ट रहने, तप अर्थात् अनुशासन, संयम र निरन्तर साधना र स्वाध्याय, शास्त्र अध्ययन तथा आत्मनिरीक्षण र ईश्वर प्रणिधान अर्थात् सम्पूर्ण कर्म ईश्वरलाई समर्पण गर्दै निष्काम भावले जीवन जिउने समावेश छन्। जब साधकले यम र नियमलाई दैनिक जीवनमा व्यवहारिक रूपमा अपनाउँछ, तब उसका विचार, उसको व्यवहार, उसको चरित्रमा सकारात्मक परिवर्तन आउँछ। मन शुद्ध र स्थिर बन्छ। अहङ्कार, लोभ, क्रोध र द्वेष क्रमशः घट्दै जान्छ र योग साधना केवल आसनमा सीमित नरही आत्मशुद्धि, आत्मबोध र परमात्मासँगको एकत्व प्राप्त गर्ने पूर्ण जीवनशैलीको रूपमा विकसित हुन्छ। पाँचौँ, नियमित समय। योग साधनामा नियमित समय अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि अनुशासित समयमा गरिएको अभ्यासले शरीर, मन र प्राणलाई स्वाभाविक रूपमा साधनाका लागि तयार बनाउँछ। सकेसम्म दैनिक एउटै समयमा योग, प्राणायाम, ध्यान वा जप गर्ने बानी बसाल्नुपर्छ, जसले अभ्यासलाई जीवनको अभिन्न अंश बनाउँछ। शास्त्रहरूमा ब्रह्ममुहूर्त अर्थात् सूर्योदयभन्दा करिब 1.5 घण्टा अगाडिको समय वा बिहानको समयलाई सबभन्दा उत्तम मानिएको छ, किनकि त्यस बेला वातावरण शान्त, वातावरण वायु शुद्ध र मन स्वाभाविक रूपमा एकाग्र हुन्छ। यदि ब्रह्ममुहूर्त सम्भव नभए पनि आफ्नो जीवनशैली अनुसार निश्चित समय रोजेर निरन्तर अभ्यास गर्नुपर्छ। योगमा सफलता एकै दिनको धेरै अभ्यासले होइन, दैनिक श्रद्धा, अनुशासन र निरन्तरताका साथ गरिएको नियमित अभ्यासको प्राप्त हुन्छ। त्यसैले साधकले समयको पालना गर्दै अभ्यासलाई आफ्नो दैनिक जीवनको अनिवार्य अङ्ग बनाउनु नै योग साधनाको सफलताको प्रमुख आधार हो। छैठौँ, उपयुक्त स्थान। योग साधनाको सफलता अभ्यास गर्ने स्थानसँग पनि घनिष्ठ रूपमा सम्बन्धित हुन्छ। त्यसैले साधकले सफा, शान्त, हावायुक्त र सकारात्मक ऊर्जा भएको स्थान रोज्नुपर्छ, जहाँ धुलो, दुर्गन्ध, अत्यधिक गर्मी, चिसो वा कोलाहल नहोस्। अभ्यास गर्ने ठाउँमा मोबाइल, टेलिभिजन, ठुलो आवाज, अनावश्यक आवत जावत वा अन्य ध्यान भङ्ग गर्ने कुराहरूबाट टाढा रहनुपर्छ, जसले मनलाई सहज रूपमा एकाग्र बनाउन मद्दत गर्छ। सम्भव भएसम्म बगैँचा, नदी किनार, वन क्षेत्र, खुल्ला आकाशमुनि वा हरियालीयुक्त प्राकृतिक वातावरणमा योग साधना गर्नु अझ लाभदायक मानिन्छ, किनकि त्यहाँको शुद्ध हावा, त्यहाँको प्राकृतिक प्रकाश, त्यहाँको शान्त वातावरणले शरीरमा प्राणशक्ति वृद्धि, मनमा शान्ति तथा ध्यानमा गहिराई ल्याउँछ। यदि यस्तो स्थान उपलब्ध नभए घरभित्रको सफा, व्यवस्थित र शान्त कोठा पनि उत्तम साधनस्थल बन्न सक्छ। भगवद् गीता अध्याय 6:11 पनि शुचौ देशे अर्थात् शुद्ध र पवित्र स्थानमा योगाभ्यास गर्नुपर्ने उपदेश दिएको छ। त्यसरी उपयुक्त स्थानको छनौटले योग साधनालाई सुरक्षित, प्रभावकारी र आध्यात्मिक रूपमा अझ फलदायी बनाउँछ। सातौँ, सात्विक आहार। योग साधनामा सात्विक आहार अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनकि आहारले शरीर मात्र होइन, मन, बुद्धि र चेतनालाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्छ। योग साधकले सधैँ ताजा, सधैँ स्वच्छ, सधैँ हल्का, सुपाच्य पौष्टिक भोजन ग्रहण गर्नुपर्छ, जसले शरीरलाई ऊर्जा, मनलाई शान्ति र साधनालाई स्थिरता प्रदान गर्छ। फलफुल, हरियो सागसब्जी, सम्पूर्ण अन्न, दाल, अङ्कुरित अन्न, दुध तथा अन्य प्राकृतिक खाद्य पदार्थमा सात्विक आहारका उत्कृष्ट उदाहरण हुन्। अत्यधिक मसला, धेरै तेलयुक्त र प्रशोधित भोजन, मदिरा, धुम्रपान र अन्य नशाजन्य पदार्थबाट टाढा रहनु आवश्यक छ, किनकि यिनले शरीरलाई अशक्त, मनलाई चञ्चल र चेतनालाई असन्तुलित बनाउँछ। योगाभ्यास अघि धेरै पेटभरि भोजन गर्नु हुँदैन। बिहान खाली पेटमा हल्का भोजन गरेकोले 2-3 घण्टापछि अभ्यास गर्नु सबभन्दा उपयुक्त मानिन्छ। भगवद् गीताले पनि आयु, बल, आरोग्य, प्रसन्नता र मानसिक शुद्धि बढाउने यी भोजनलाई सात्विक आहार बनेको छ। त्यसैले सात्विक आहार केवल स्वस्थ शरीरको आधार मात्र होइन, शान्त मन, सफल योग साधना, आत्मशुद्धि र आध्यात्मिक उन्नतिको महत्त्वपूर्ण आधार पनि हो। आठौँ, शारीरिक तयारी। योग साधना सुरु गर्नु अघि उचित शारीरिक तयारी अत्यन्त आवश्यक हुन्छ। शरीरलाई आसन, प्राणायाम र ध्यानका लागि तयार बनाउन सबभन्दा पहिले घाँटी, काँध, हात, मेरुदण्ड, कम्मर, घुँडा, खुट्टाका जोर्नीहरू चलाउने सूक्ष्म व्यायाम गरी शरीरलाई न्यानो बनाउनुपर्छ, जसले रक्त सञ्चार बढाउनुको साथै मांसपेशी र स्नायुलाई लचिलो बनाउँछ र चोटपटकको सम्भावना कम गर्छ। योग अभ्यास सधैँ आफ्नो उमेर, स्वास्थ्य, लचकता र क्षमता अनुसार गर्नुपर्छ। अरूलाई देखेर प्रतिस्पर्धा गर्ने वा कठिन आसन गर्न हतार हतार गर्नु हुँदैन। कुनै पनि आसन गर्दा जबरजस्ती शरीरलाई मोड्ने, तन्काउने वा पीडा सहेर अभ्यास गर्ने प्रयास गर्नु हुँदैन, किनकि योगको सिद्धान्त सहजता, स्थिरता, सहजतामा आधारित हुन्छ। पातञ्जलि योग सूत्रको स्थिर सुखम आसनम योग सूत्र 2:46 अनुसार आसन स्थिर, सहज र सुखद हुनुपर्छ। त्यसरी धैर्य, सजगता र क्रमिक अभ्यासका साथ शरीरलाई सम्मान गर्दै गरिएको शारीरिक तयारीले योग साधनालाई सुरक्षित, प्रभावकारी र दीर्घकालीन रूपमा सफल बनाउँछ। श्वास प्रश्वासको ज्ञान। योगशास्त्रमा श्वासलाई प्राण अर्थात् जीवन शक्तिको मुख्य माध्यम मानिन्छ। श्वास जति शान्त, गहिरो र लयबद्ध हुन्छ, मन पनि त्यति नै शान्त, स्थिर, एकाग्र बन्छ। त्यसैले योगाभ्यास गर्दा नाकबाट स्वाभाविक रूपमा श्वास लिने र छोड्ने बानी बसाल्नुपर्छ, किनकि नाकले हावालाई शुद्ध, न्यानो र उपयुक्त बनाउँदै शरीरमा पुर्याउँछ। आसन, ध्यान र प्राणायामका क्रममा श्वासलाई जबरजस्ती तान्ने, रोक्ने वा छिटो छिटो चलाउने गर्नु हुँदैन। श्वास सधैँ सहज, लयबद्ध र सचेत हुनुपर्छ। विशेष गरी प्राणायाम अत्यन्त प्रभावकारी तर सूक्ष्म अभ्यास भएकोले यसलाई योग्य गुरु वा प्रशिक्षकको निर्देशनमा सही विधि र क्रमअनुसार सिक्नुपर्छ। सही श्वास प्रश्वासको अभ्यासले शरीरमा प्राण शक्तिको सन्तुलित प्रवाह हुन्छ, फोक्सोको क्षमता बढ्छ, तनाव र चिन्ता कम हुन्छ, मनमा शान्ति र एकाग्रता विकास हुन्छ तथा साधकलाई ध्यान, आत्मबोध र आध्यात्मिक उन्नतितर्फ अग्रसर गराउँछ। दसौँ, ध्यान र एकाग्रता। ध्यान र एकाग्रता योग साधनाको मूल आधार हो। ध्यानको अर्थ वर्तमान क्षणमा पूर्ण सजगताका साथ रहनु हो, जहाँ मनलाई विगतका पश्चाताप, भविष्यका चिन्ताबाट मुक्त गरी अहिलेको श्वास, मन्त्र वा ध्यानको विषयमा स्थिर परिन्छ। ध्यान गर्दा मन भट्किनु स्वाभाविक हो, तर सफल साधकले निराश नभई धैर्यपूर्वक मनलाई पुनः श्वास, मन्त्र वा इष्ट देवतामा केन्द्रित गर्छ। नियमित ध्यान अभ्यासले मनको चञ्चलता घटाई मानसिक शान्ति, एकाग्रता, स्मरण शक्ति, धैर्य, भावनात्मक सन्तुलन र आत्मविश्वासको विकास गर्छ। साथै तनाव, चिन्ता, क्रोध र भय कम हुँदै जान्छ र साधक क्रमशः आत्मचेतना तथा आध्यात्मिक उन्नतितर्फ अग्रसर हुन्छ। यसैले ध्यान केवल आँखा बन्द गरेर बस्ने अभ्यास मात्र होइन, प्रत्येक क्षणमा सजग, शान्त र सचेत भएर जीवन जिउने कला हो, जसले अन्ततः साधकलाई आत्मबोध र परमात्मासँगको एकत्वको अनुभूतितर्फ पुर्याउँछ। 11, स्वास्थ्यको ख्याल। योग साधना गर्नुअघि आफ्नो स्वास्थ्य अवस्थाबारे सजग हुनु अत्यन्त आवश्यक छ। यदि कुनै दीर्घरोगी, शल्यक्रिया, उच्च वा न्यून रक्तचाप, मुटु, मधुमेह, दम, मेरुदण्ड, घुँडा अन्य शारीरिक समस्या छ भने योग्य योग प्रशिक्षकलाई पूर्व जानकारी दिनुपर्छ, ताकि व्यक्तिगत स्वास्थ्य अनुसार सुरक्षित र उपयुक्त अभ्यास छनौट गर्न सकियोस्। योगमा सबैका लागि एउटै अभ्यास उपयुक्त हुँदैन। त्यसैले रोग, उमेर र शारीरिक क्षमता अनुसार आसन, प्राणायाम तथा ध्यानको विधि परिमार्जन गर्नुपर्छ। अभ्यासका क्रममा हल्का तन्किने अनुभूति सामान्य भए पनि तीव्र पीडा, चक्कर, असहजता वा अन्य असामान्य लक्षण देखिएमा जबरजस्ती अभ्यास नगरी तुरन्त विश्राम गर्नुपर्छ। योगको मूल सिद्धान्त अहिंसा भएकोले आफ्नै शरीरलाई अनावश्यक पीडा दिनु योगको भावना विपरीत हो। त्यसैले स्वास्थ्यप्रति सजगता, प्रशिक्षकको उचित मार्गदर्शन र आफ्नो शरीरको सङ्केतलाई सम्मान गर्दै गरिएको योग साधनाले शरीरलाई स्वस्थ, मनलाई शान्त र साधनालाई सुरक्षित, प्रभावकारी तथा दीर्घकालीन रूपमा सफल बनाउँछ। 12, विश्रामको महत्व। योग साधनामा विश्राम अभ्यास जत्तिकै महत्त्व हुन्छ त्यत्तिकै, किनकि शरीर र मनले अभ्यासबाट प्राप्त लाभलाई आत्मसात गर्न पर्याप्त आराम आवश्यक हुन्छ। प्रत्येक योगाभ्यासपछि 5-10 मिनट शवासन गर्दा मांसपेशी, स्नायु प्रणाली र मन पूर्ण रूपमा स्थिर भई शरीर सन्तुलित अवस्थामा फर्कन्छ। त्यसै गरी पर्याप्त र गुणस्तरीय निन्द्राले शरीरको मर्मत, मस्तिष्कको पुनर्सन्तुलन, ऊर्जा पुनः सञ्चय तथा मानसिक ताजगी कायम राख्छ। अभ्यासपछि शरीरलाई पुनः ऊर्जावान बन्न आवश्यक समय दिनु, पर्याप्त पानी पिउनु, सात्विक आहार लिनु, र अत्यधिक थकान हुँदा विश्राम गर्नु पनि उत्तिकै आवश्यक छ। भगवान श्रीकृष्णले भगवद् गीता अध्याय 6:17 युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बहुबोधस्य योगो भवति दुःखा भनी सन्तुलित आहार, व्यवहार, कर्म, निन्द्रा र जागरण भएको व्यक्तिको योगले दुःखको अन्त्य गराउँछ भन्ने शिक्षा दिनुभएको छ। त्यसैले योगमा अभ्यास र विश्राम बीचको सन्तुलन कायम राख्नु नै दीर्घकालीन स्वास्थ्य, मानसिक शान्ति, शारीरिक पुनर्स्थापना र आध्यात्मिक उन्नतिको महत्त्वपूर्ण आधार हो। 13. आत्मनिरीक्षण। आत्मनिरीक्षण योग साधनाको अत्यन्त महत्त्वपूर्ण आधार हो। यसको अर्थ आफ्नो व्यवहार, विचार, भावना र दैनिक कर्मको निष्पक्ष रूपमा अवलोकन गर्नु हो। साधकले दिनभरका आफ्ना सकारात्मक र नकारात्मक पक्षहरूको समीक्षा गर्दै क्रोध, अहङ्कार, लोभ, ईर्ष्या, आलस्य वा असावधानी जस्ता कमजोरीहरू पहिचान गरी सुधार गर्ने प्रयास गर्नुपर्छ। साथै दैनिक साधना डायरी लेख्ने बानीले आफ्नो प्रगति, अनुभव, चुनौती र उपलब्धिहरूलाई स्पष्ट रूपमा बुझ्न मद्दत गर्छ। आत्मनिरीक्षणले साधकमा आत्मज्ञान, आत्मअनुशासन, विनम्रता, विवेक र सकारात्मक सोचको विकास गराउँछ तथा प्रत्येक दिन आफूलाई हिजोभन्दा अझ राम्रो बनाउने प्रेरणा दिन्छ। यसरी निरन्तर आत्मनिरीक्षण गर्ने साधक क्रमशः बाह्य परिवर्तनभन्दा आन्तरिक रूपान्तरणतर्फ अग्रसर हुँदै आत्मबोध, मानसिक शान्ति र आध्यात्मिक उन्नति प्राप्त गर्न सक्षम हुन्छ। 14. आध्यात्मिक दृष्टिकोण। योगको वास्तविक स्वरूप आध्यात्मिक हो। त्यसैले योग केवल आसन वा शारीरिक व्यायाम मात्र होइन। यसको उद्देश्य शरीरलाई स्वस्थ, मनलाई शान्त, बुद्धिलाई निर्मल र आत्मालाई परमात्मासँग जोड्नु हो। योग साधकले नियमित रूपमा प्रार्थना, मन्त्र जप, स्वाध्याय, ध्यान, सेवा र ईश्वर प्रणिधानलाई आफ्नो जीवनको अभिन्न भाग बनाउनुपर्छ। यी अभ्यासहरूले अन्तःकरणलाई शुद्ध बनाउँदै अहङ्कार, लोभ, क्रोध र द्वेषलाई कम गर्छ तथा करुणा, प्रेम, क्षमा, दया, विनम्रता, समभाव र निस्वार्थ सेवा भाव जस्ता दिव्य गुणहरूको विकास गराउँछ। जब साधकले प्रत्येक प्राणीमा परमात्माको अंश देख्न सिक्छ, सबैसँग प्रेमपूर्ण व्यवहार गर्छ र आफ्नो सम्पूर्ण कर्मलाई ईश्वरप्रति समर्पित गर्दछ, तब योग केवल अभ्यासमा सीमित नरही आत्मपरिवर्तन, आत्मबोध र परमात्मासँगको एकत्व प्राप्त गर्ने जीवन पद्धति बन्छ। यही आध्यात्मिक दृष्टिकोणले योग साधनाको वास्तविक सार, सर्वोच्च उद्देश्य र मानव जीवनको परम उपलब्धि हो। 15. अष्टाङ्ग योगको ज्ञान। अष्टाङ्ग योग महर्षि पतञ्जलिद्वारा प्रतिपादित योगको समग्र र वैज्ञानिक साधना पद्धति हो, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरी 8 अङ्ग समावेश छन्। यमले नैतिक आचरण, नियमले व्यक्तिगत अनुशासन, आसनले शरीरको स्थिरता र स्वास्थ्य, प्राणायामले श्वास तथा प्राण शक्तिको सन्तुलन, प्रत्याहारले इन्द्रियहरूको नियन्त्रण, धारणाले मनको एकाग्रता, ध्यानले निरन्तर चेतनाको प्रवाह र समाधिले आत्मा र परमात्माको एकत्वको अनुभूति गराउँछ। यी 8 अङ्गहरू एक अर्कासँग गहिरो रूपमा सम्बन्धित छन् र क्रमशः साधकलाई बाह्य अनुशासनबाट आन्तरिक शुद्धि, मानसिक स्थिरता, आध्यात्मिक जागरण र अन्ततः कैवल्य वा मोक्षतर्फ अग्रसर गराउँछ। त्यसैले अष्टाङ्ग योग केवल शारीरिक व्यायामको प्रणाली नभई नैतिक, शारीरिक, मानसिक र आध्यात्मिक विकासको पूर्ण जीवन दर्शन हो, जसले साधकलाई स्वस्थ शरीर, शान्त मन, निर्मल हृदय, जागृत आत्मचेतना र परम सत्यको अनुभूतिसम्म पुर्याउने मार्ग प्रदान गर्दछ। 16. सामान्य सावधानी। योग साधना सुरक्षित, प्रभावकारी र लाभदायी बनाउन केही सामान्य सावधानीहरू अनिवार्य रूपमा अपनाउनुपर्छ। योगाभ्यास खाली पेट वा हल्का भोजन गरेको 2-3 घण्टापछि गर्नु उत्तम मानिन्छ, जसले शरीरलाई हल्का र अभ्यासलाई सहज बनाउँछ। अभ्यासको बेला आरामदायी, सफा र खुकुलो कपडा लगाउनुपर्छ ताकि शरीर स्वतन्त्र रूपमा चल्न सकोस्। मोबाइल, टेलिभिजन तथा अन्य ध्यान भङ्ग गर्ने साधनहरू बन्द गरेर शान्त वातावरणमा अभ्यास गर्नुपर्छ। योग कुनै प्रतिस्पर्धा नभएकोले हतार नगरी श्वाससँग तालमेल मिलाउँदै सहजतापूर्वक प्रत्येक आसन गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो शरीरको सङ्केतलाई सम्मान गर्नुपर्छ। यदि तीव्र पीडा, चक्कर वा असहजता महसुस भए जबरजस्ती अभ्यास नगरी विश्राम गर्नुपर्छ वा आवश्यक परे प्रशिक्षक वा तथा चिकित्सकको सल्लाह लिनुपर्छ। यी सामान्य सावधानीहरूको पालनले योग साधनालाई सुरक्षित, प्रभावकारी र दीर्घकालीन बनाउँदै शरीर, मन र आत्माको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। सफल साधकका 10 गुणहरू।
सफल योग साधनामा श्रद्धा, विश्वास, नियमितता, अनुशासन, धैर्य, विनम्रता, सकारात्मक सोच, आत्मनियन्त्रण, सेवा भावना र ईश्वरप्रति समर्पण जस्ता दिव्य गुणहरूको विकास भएको हुन्छ। श्रद्धाले साधनाप्रति अटल आस्था जगाउँछ, विश्वासले कठिन परिस्थितिमा पनि अगाडि बढ्ने शक्ति दिन्छ, नियमितताले अनुशासनले साधना स्थिर बनाउँछ, धैर्यले परिणामको प्रतीक्षा गर्न सिकाउँछ, विनम्रताले अहङ्कारलाई हटाएर ज्ञान ग्रहण गर्ने क्षमता बढाउँछ, सकारात्मक सोचले जीवनप्रति आशा र उत्साह जगाउँछ, आत्मनियन्त्रणले मन, वाणी र इन्द्रियलाई संयमित बनाउँछ, सेवा भावनाले निस्वार्थ कर्म र करुणाको विकास गराउँछ र ईश्वरप्रति समर्पणले अहङ्कार, भय तथा फलको आसक्ति हटाई आन्तरिक शान्ति र आत्मबोधतर्फ अग्रसर गराउँछ। यी 10 गुणहरूलाई जीवनमा व्यवहारिक रूपमा उतार्ने साधकले योगलाई केवल शारीरिक अभ्यासमा सीमित नराखी चरित्र निर्माण, आत्मपरिष्कार, समाजसेवा र अन्ततः परमात्मासँगको एकत्वको मार्ग बनाउँछ। निष्कर्ष: योग साधनाको सफलता कठिन आसन गर्न सक्नुमा होइन, नियमित अभ्यास, शुद्ध आचरण, सात्विक जीवन, अनुशासन, संयमित मन, आत्मनिरीक्षण र ईश्वरप्रतिको समर्पणमा निहित हुन्छ। जब साधकले यम नियमलाई जीवनमा उतार्दै नियमित रूपमा आसन, प्राणायाम, व्यवहार, ध्यान, स्वाध्याय, प्रार्थना र सेवाको अभ्यास गर्छ, तब योग केवल शारीरिक व्यायाममा मात्र सीमित नरही जीवन जिउने कला, चरित्र निर्माणको आधार र आत्मपरिष्कारको मार्ग बन्छ। यसले शरीरलाई स्वस्थ, प्राणलाई सन्तुलन, मनलाई शान्ति, बुद्धिलाई विवेक, हृदयलाई प्रेम, करुणा र क्षमाले भरिपूर्ण बनाउँदै अन्ततः आत्मालाई परमात्मासँगको एकत्वको मिलाउनु हो।